उहाँ तथागत बुद्ध भगवान बुद्धलाई सादर वन्दना। नमो तस्स नियानिकस्स धम्मस्स, नमो तस्स अठरिय पुग्गला महासंघस्स। त्रिरत्नलाई वन्दना गरे पश्चात शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाट सादर वन्दना। र उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् र धर्मोपदेशलाई राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर धारण गर्न सकोस् भन्ने तीन प्रकारका मङ्गल मैत्रीलाई अगाडि सारी सधर्म प्रेमी उपासकोपासिकाहरूलाई आज पनि साँझको समय विशेष गरेर आजका दायक दायिका कुलबहादुर शाक्य, लता शाक्य एवं उहाँका सम्पूर्ण समस्त परिवार शाक्य परिवारहरूलाई मङ्गल होस् भन्ने मङ्गल मैत्री कामना व्यक्त गर्दै आज सधर्म प्रेमीहरूलाई अङ्गुत्तर निकाय सत्तक निपातमा भगवान शास्ताले उपदेश गरी बक्सनु भएको परिहानीय सुत्त, परिहानी सुत्त वा विपत्ति वा पतन हुनु। भिक्षुहरू हो, उपासक उपासिकाहरूको निम्ति यो सातवटा चाहिँ परिहानीय धर्म हो, यो सातवटा चाहिँ विपत्तिको धर्म हो, यो सातवटा चाहिँ पतन हुने धर्म हुन्। उपासक उपासिकाहरू पतन हुने, विपत्तिको सामना गर्नुपर्ने र परिहानीय यानि परिहानी हुने। भिक्षु हो, जुन उपासकोपासिकाहरूले भिक्षु दर्शनं हापेति, भिक्षुहरूको दर्शन गर्न छाडिदिन्छन्, भिक्षु सङ्घको दर्शन गर्न छाडिदिन्छन्, विभिन्न बहानाहरू बनाएर समय नै छैन भनेर सङ्घको दर्शन गर्न, भिक्षुको दर्शन गर्न छाडे भने उपासक उपासिकाहरूको निम्ति पतन हुने त्यो धर्म हो, विपत्तिको सामना गर्नुपर्ने धर्म हो, परिहानीय, परिहानी हुने धर्म हो। समणानञ्च दर्शनं एतं मङ्गलं मुत्तमम् भनेर भगवान शास्ताले मङ्गल धर्मोपदेश दिने क्रममा 38 प्रकारका मङ्गलहरूमध्ये श्रमणहरूको दर्शन गर्नु, भिक्षु भन्तेको दर्शन गर्नु पनि मङ्गल हो, त्यसै भन्नुभएको होइन। अहिले फेरि यहाँ अङ्गुत्तर निकाय सत्तक निपातमा पनि पहिलो अङ्ग नै उपासकोपासिकाहरू पतन हुने, विपत्तिको सामना गर्नुपर्ने, परिहानीको सामना गर्नुपर्ने धर्म नै के त भन्दा भिक्षु दर्शनं हापेति, भिक्षुहरूको दर्शन गर्न छाडिदिन्छन्। त्यसको ठिक विपरीत भिक्षु दर्शनं न हापेति, भिक्षुहरूको दर्शन गर्न छाड्दैनन्। विभिन्न समयमा विभिन्न बहाना थापेर, बहाना पारेर सङ्घको दर्शन गरिरहन्छन् भने उनीहरू पतन हुँदैनन्, सम्पत्तिले सम्पन्न हुन्छन्, उनीहरूको उन्नति अभिवृद्धि नै हुन्छ। दोस्रोमा सधम्म सवर्णं पमज्जति। उपासकोपासिकाहरूले सद्धर्म सत्य धर्म सवर्ण गर्नमा प्रमादी भए भने पनि यो उपासकोपासिकाहरूको निम्ति पतनको कारण हो, विपत्तिको कारण हो, परिहानिको कारण हो। त्यसर्थ सधर्म प्रेमी उपासकोपासिकाहरू सधर्म सवर्णमा अप्रमादी हुनु पर्यो। धर्मलाई आदरपूर्वक गौरवपूर्वक सवर्ण गर्नु पर्यो। धर्म भगवान शास्ताले उपदेश गर्नुभएको यो धर्म भनेको सग्ग मोक्षयति, निम्नतम सुगति त अवश्य पनि हुन्छ नै। राम्ररी बुझ्ने गरी सवर्ण गरेर बुझे मुताबिक धारण गरेको खण्डमा, आचरण गरेको खण्डमा मोक्षयति, विमुक्ति सुखलाई पनि प्राप्त गर्न सक्छ। त्यही भएर समस्त धर्मको एउटै रस भन्नुहोस् भनेर कसैले सोधे भने सद्धर्म प्रेमी उपासक उपासिकाहरू समस्त धर्मको एउटै रस भन्नुपर्दाखेरि विमुक्ति रस भनेर बुझ्नुहोस्। सम्पूर्ण भगवान शास्ताले उपदेश गर्नुभएको त्यो धर्मको रस भनेको नै विमुक्ति रस हो। त्यसर्थ धम्म सवर्णे आनिसंस विभिन्न प्रकारले जतलाइएको छ। धर्म सवर्ण गर्ने व्यक्तिले यसै जीवनमा ज्ञान प्राप्त गर्न सक्छ, विमुक्ति रसको रस पान गर्न पाउन सक्छ, अथवा रोगले ग्रस्त भएको अवस्थामा विमुक्ति रसको रसपान गर्न सक्छ, अथवा मरणासन्न अवस्थामा विमुक्ति रसको रसपान गर्न सक्छ। होइन भने पनि मृत्यु पश्चात देवलोकमा पुगेर देवलोकमा म देवता भए भन्ने कुरालाई पछि सम्झेला, तर पहिला विमुक्ति रसको रसपान गर्छ। र अन्तिममा अहिले सवर्ण गरिएको यो धर्मले पच्चेक बुद्ध, प्रत्येक बुद्ध हुन उपकार गर्छ। त्यसर्थ सद्धर्म सवर्ण गर्नमा न पमज्जति, प्रमादी नहुनुहोस्, बेहोसी नहुनुहोस्। समय अनुकूल धर्म सवर्ण गर्नुपर्छ। आफ्नै घरमा डाकेर हुन्छ कि अथवा आफ्ना छरछिमेकीले प्रोग्राम गर्दाखेरि उहाँहरूको घरमा गएर हुन्छ कि आफ्नो नगरमा, आफ्नो टोलमा, आफ्नो गाउँमा जसरी भिक्षु भन्तेहरूसँगको पदार्पण हुँदाखेरि धर्म सवर्ण गर्नुपर्छ। बीच बाटोमा मण्डप राखेर भए पनि धर्मदेशनाको कार्यक्रम आयोजना गर्नुपर्छ। असुतो वा धम्मं विजानन्ति नरा कल्याण पापकम, सम्झना छ नि है। नरा नर नारीहरूले जब धर्म, सत्य धर्म सुन्न पाएनन् भने पाप के हो, पुण्य के हो, कुशल के हो, अकुशल के हो, न्याय के हो, अन्याय के हो, धर्म के हो, अधर्म के हो, छुट्याउन सक्दैनन्। सुतो वा धम्मं विजानन्ति नरा कल्याण पापकम, नरा नर नारीहरूले कल्याण पापकम, कल्याणकारी र पापकारीलाई कतिखेर मात्र चाहिँ छुट्याउन सक्छन्, बुझ्न सक्छन् त भन्दा सुतो वा धम्मम, जब सत्य धर्म सवर्ण गर्न पाउँछन् तब मात्र उनीहरूले पाप र पुण्यलाई छुट्याउन सक्छन्।
त्यसर्थ अहिले दोस्रो अङ्ग के भनियो त भन्दाखेरि सद्धम्म सवर्णं पमज्जति। उपासक उपासिकाहरूले सत्य धर्म सवर्ण गर्नमा प्रमादी भए, बेहोसी भए भने त्यो परिहानिको कारण हो, विपत्तिको कारण हो, पतनको कारण हो, अवनतिको कारण हो, सत्यानाशको कारण हो। यो दोस्रो। एकमा भिक्षु दर्शनं हापेति, भिक्षु भन्ते सङ्घहरूको दर्शन गर्न छाडिदिन्छन्। दोस्रोमा सद्धम्म सवर्णं पमज्जति, सत्य धर्म सवर्ण गर्नमा प्रमादी हुन्छन्, विभिन्न बहाना बनाएर धर्म सवर्ण गर्न समय दिँदैनन्, अधर्म नै सवर्ण गरेनन् भनी अपसादा बहुलो होती, धेरै नै अश्रद्धालु भएर जान्छन्। श्रद्धा रित्तिन्छ। भिक्षु भन्ते सङ्घको दर्शन पनि भएन, सत्य धर्म सवर्ण पनि गर्न पाइएन भने अब ठिक प्रकारको श्रद्धा हुन सक्दैन, सम्यक श्रद्धा हुन सक्दैन। ज्ञानयुक्त श्रद्धा हुनको निम्ति भगवानका श्रावक सङ्घको दर्शन गर्न नित्यन्त आवश्यकता छ। भगवान शास्ताले उपदेश गर्नुभएको त्यो सत्य धर्म सवर्ण गर्न अनिवार्य छ। किन हामी श्रावकहरू हौँ नि त। हामी श्रावकहरूलाई नसुनिकन मनमा श्रद्धा, संवेग, त्यो उत्साह, त्यो जागर जाग्दैन। त्यसर्थ भिक्षु भन्तेको पनि दर्शन भयो, सङ्घको दर्शन पाइयो भने नभएको श्रद्धा पलाएर आउँछ। ऊ हाम्रा अशोक महाराजलाई हेराउन चण्डाशोक, श्री धर्मशोक नभनौँ, अहिले चण्डाशोक भनौँ, चण्डाल हैन। 99 दाजुभाइका विधवा श्रीमतीहरूले त चण्डालै भनेका छन् नि त। त्यो युगमा 4 वर्षसम्म खुनखार युद्ध भएको थियो, कलिङ्ग युद्ध, एकदमै डरलाग्दो भयावह युद्ध। राजसिंहासनको निम्ति आफ्ना कजन दाजुभाइहरू 99 जनालाई छेदन भेदन, काट्ने मार्ने, अति नै डरलाग्दो। त्यसमा पनि जैन धर्म अपनाएर बसेका उहाँका पिता परम्परादेखि जैन साधुहरूलाई देख्दाखेरि मन आकुल व्याकुल हुन्छ अरे, मनमा अशान्ति हुन्छ अरे। जसरी जङ्गलका मृगहरू अथवा वनचर जन्तु भएका गाईबस्तुहरू सडकमा आउँदाखेरि कस्तो हुन्छ, आत्तिएर काल्लेर डरले दायाँ बायाँ उफ्रे जस्तै जैन साधुहरूलाई देख्दाखेरि पनि कहिले पनि शान्त भएन। हो त्यो माझमा निग्रोध सामनेर, 7 वर्षका सामनेरको दर्शन पाउँदाखेरि अशोक महाराजलाई अयं दारको, हेर त यो सानो बालक, यो श्रमण, शान्तेन्द्रिय, शान्त मनस, शान्त तेसं गतं टितं ओखित चक्षु मित्त बाणी भने जस्तै शान्तेन्द्रिय, चक्षु सोत घान जीव काय मन भन्ने त्यो इन्द्रियहरू एकदम शान्त छन्। न काय पच्चालकं, न हत्थ पच्चालकं, न बाहु पच्चालकं, न शिष पच्चालकं। हामी ऊ सेखीय शिक्षापदमा पढ्नुपर्छ सामनेर विनयमा। नगरमा प्रवेश गर्दाखेरि कसरी प्रवेश गर्नुपर्छ भन्ने कुरा। इन्द्रियहरू संयम गरेर आएका श्रमणको दर्शन पाउने बित्तिकै यहाँले मलाई अनुशासन गर्न सक्नुहुन्छ। मनमा एक प्रकारको प्रीति पसद्दी उत्पन्न भएर आयो र तत्कालै आमत्यहरूलाई जो जो ती श्रमणलाई डाकेर ल्याऊ भनेर राजसिंहासनमा राजदरबारमा डाकियो। राजदरबारमा डाकेपछि भन्तेजी हजुरलाई योग्य हुने आसन ग्रहण गरी बक्सोस् भन्दा सामनेरले दायाँ बायाँ हेर्दा कोही पनि भन्तेजीहरू हुनुहुन्न थियो त सोझै महाराज विराजमान भई बक्सिने राजसिंहासनमा गएर विराजमान हुँदाखेरि यति आनन्द आयो, यति अपार आनन्द भयो कि यहाँले मलाई दमन गर्नुहुनेछ, मेरो मनमा गढेको त्यो शल्य भन्ने काँडालाई झिकिदिनुहुनेछ, मेरो मनमा गढेको त्यो भालालाई झिकिदिनुहुनेछ, मेरो मनको त्यो शोक अग्निलाई यी श्रमणले अवश्य पनि शान्त पारिदिनुहुनेछ, बुझाइदिनुहुनेछ। त सधर्म प्रेमी उपासक उपासिकाहरू, भिक्षुको दर्शन गर्न पाउनु श्रद्धा त जाग्ने भयो। अझ भएन भनेर त्यति भिक्षु भन्ते सङ्घबाट धर्म सवर्ण गर्न पाउनु, त्यसमा पनि अशोक महाराज त्रिशरण गामिनी भइबक्सेका। अपमादो अमतং पदं पमादो मच्चुनो पदं अपमत्ता न मियन्ति ये पमत्ता यथा मता। सधर्म प्रेमी उपासक उपासिकाहरू, महाराज अपमादो अमतং पदं, अप्रमादी होसियारी सजग जागरुक भएर बस्नु नै अमतङ पदं अमृतको पथ हो। पमादो बेहोसी भएर बस्नु, सधर्ममा बेहोसी भएर बस्नु, दानमा शीलमा भावनामा बेहोसी भएर बस्नु भनेको नै मच्चुनो मृत्युको पदं मार्ग हो। अपमता न मियन्ति, अप्रमादी व्यक्तिहरू, होसियारी व्यक्तिहरू, जागरुक भएर बस्ने, सजगतापूर्वक बस्ने व्यक्तिहरू न मियन्ति कहिले पनि मर्दैनन्। ये पमता यथामता, ये जुन व्यक्तिहरू पमता बेहोसी भएर पञ्च अरुण कामगुणमा चुर्लुम्म डुबेर बसेका हुन्छन्, यी ती व्यक्तिहरू जीवितै भए तापनि मता मृत्यु तुल्य नै हुन्। हो, यहाँबाट चाहिँ चण्डशोक चाहिँ धर्मशोकमा परिणत भइबक्स्यो। उहाँमा श्रद्धाको मूल फुटेर आयो र उहाँले खाना खानुभन्दा आगावै लाख लाख रुपियाँको दान गर्नुहुन्थ्यो। सत्तङ कोटी 100 करोड दान गर्नुभयो रे बुद्ध शासनमा। 100 करोड भन्नलाई सजिलो हुनको निम्ति, तर 4-6 करोड चाहिँ पुरा गर्छु भनेर अन्तिम अवस्थामा दान गर्नुभयो। यतातिर नजाउँ, यहाँनिर अब भिक्षु कुनै दर्शन नै गर्दैन भनेपछि असत्य धर्म कसरी सुन्ने? सधर्म सवर्ण गर्ने सवालै भएन। सधर्म सवर्ण नै भएन भने श्रद्धा उत्पन्न हुने सवालै छैन। श्रद्धा उत्पन्न भएन भने त्यो उपासक उपासिकाहरूको के भयो भन्दा परिहानि भयो। अब विपत्तिको सामना गर्नुपर्ने हुन्छ। अब पतनोन्मुख भएर गइयो, उन्नति अभिवृद्धि भन्ने छैन। त्यही भएर यो तेस्रो अङ्ग के त भन्दाखेरि अपसादा बहुलो होती, धेरै नै अश्रद्धालु हुन्छ, श्रद्धा नभएको हुन्छ। अश्रद्धै नभएको व्यक्ति भिक्षु भन्तेको पनि दर्शन गर्दैन, सधर्म सवर्णमा प्रमादी छ, श्रद्धा रत्तिभर पनि छैन भने अब अधिशीले न सिक्खति, अधिशील भन्ने शिक्षापदलाई राम्ररी सिक्दैन, सबै चुने हुन्छ, दागयुक्त हुन्छ, फोहोर हुन्छ, विज्ञबाट निन्दनीय हुन्छ, दुश्शील भएर जान्छ। यसरी शील शिक्षापदलाई पालन नगर्नु, त्यो शिक्षालाई उल्लङ्घन गर्नु भनेको नै उपासकोपासिकाहरूको निम्ति परिहानीय धर्म, विपत्तिको धर्म, पतनोन्मुखको धर्म। पाँचौँमा सधर्मप्रेमी उपासकोपासिकाहरू हो। भिक्षुहरूमा थेर भिक्षु, नवक भिक्षु, मध्यम भिक्षुलाई दोष दिँदै धर्म सवर्ण गर्ने हुन्छन्। रन्दव गवेशी भन्छ, छिद्रान्वेषी यानि अर्काको दोष खोजेर खोट लगाउने मनसायले उपदेश सुन्छ अरे। उपदेश पनि बुझ्नको निम्ति, जान्नको निम्ति, धारण गर्नको निम्ति, पालन गर्नको निम्ति नभइकन दोष खोजेर आरोप लगाउनको निम्ति, दोष खोजेर आक्षेप लगाउनको निम्ति, खोट लगाउनको निम्ति भन्ने बित्तिकै यो पाँचौं नम्बरको अङ्ग पनि उपासकोपासिकाहरूको निम्ति परिहानीय धर्म, विपत्तिको सामना गर्नुपर्ने धर्म, पतनोन्मुखको धर्म। छैठौँमा इदो बुद्धा इदो बहिद्धा दक्षिणेय गवेशति। भगवानका श्रावक सङ्घ भनेका सुपटिपन्नो भगवतो सावका सङ्घो, आवाहन गर्न योग्य, पाहुना हुन योग्य, दक्षिणा लिन योग्य, अञ्जली कर्म गर्न योग्य, लोकको अति उत्तम पुण्य क्षेत्र हुन्। र पनि त्यो दायक दायिकाले, त्यो उपासको उपासिकाहरूले के गर्छन् त भन्दा बुद्ध शासनको भन्दा बाहिर चाहिँ दक्षिणार्थ खोजी गर्ने हुन्छन्। कहाँ गएर दान गर्न, कहाँ गएर दान गर्दा महान दान हुन्छ भन्दै शासनभन्दा बाहिर जान्छन्। बुझ्नुभयो? बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न आफ्नो घर आँगनमा छ, कहाँ गएर दान गरौँ होला भनेर दक्षिणार्थ खोज्दै हिँड्छन्, बुद्ध शासनमा दान गर्दैनन् भनी त्यो उपासकोपासिकाहरूको निम्ति परिहानी धर्म, विपत्तिको धर्म, पतन हुने धर्म। र सातौं नम्बरमा सधर्म प्रेमी उपासकोपासिकाहरू हो। त्रिरत्नलाई छाडेर अरू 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 नै, जस्तै पुराणा काश्यप, मक्खली गोसाल, अजित केशकम्बल, पुराणा काश्यप, सञ्जय बेलठपुत्र, निगण्ठ नाथपुत्रहरूलाई गएर अभिवादन गर्ने, पूजा गर्ने, वन्दना गर्ने, आदर गर्ने, सत्कार गर्ने। बुद्ध कता हो, धर्म कता गयो गयो, सङ्घलाई वास्तै छैन। त्रिरत्न लोकमा सर्वोत्तम रत्न, अद्वितीय रत्नलाई छाडेर अरू अरूलाई नै पहिला आदर सत्कार गर्नेतर्फ लागे भने सम्झिनु भिक्षुहरू हो, त्यो उपासकोपासिकाहरूको निम्ति पतन हुने धर्म हो, परिहानीय धर्म हो, विपत्तिको धर्म हो। त जुन उपासकोपासिकाहरूले दक्षिणार्थ त्रिरत्नमै दक्षिणा दान पुण्य गर्ने हुन्छ, एवं प्रकारले नत्थि मे शरणं अन्यं बुद्धो मे शरणं वरं, नत्थि मे शरणं अन्यं धम्मो मे शरणं वरं, नत्थि मे शरणं अन्यं सङ्घो मे शरणं वरं भनेर त्रिरत्नलाई सर्वोत्तम स्थानमा, उच्च स्थानमा राखेर पूजा वन्दना आदर सत्कार गर्छ भने त्यो व्यक्तिको पतन सम्भव छैन, त्यो व्यक्तिको परिहानि सम्भव छैन, त्यो व्यक्तिको अवनति सम्भव छैन, उन्नति अभिवृद्धि नै हुन्छ भनेर भगवानले अङ्गुत्तर निकाय सत्तक निपातमा जुन धर्मोपदेश दिनुभयो, आज सधर्म प्रेमीहरूलाई साँझको समयमा छोटो मिठो हुने गरी सातवटा परिहानिय धर्म सुनाए। हजुरहरूले राम्ररी ध्यान दिएर सुन्नुभयो, बुझ्नुभयो र यसलाई राम्ररी धारण गरेर पालन गरेर कहिले पनि पतन नहुने गरी, कहिले पनि विपत्तिको सामना गर्न नपर्ने गरी, कहिले पनि परिहानि नहुने गरी आचरण गर्नुहोस् र यो धर्मोपदेश चाहिँ निर्वाणको हेतु बनोस् भन्दै इदं मे पुण्यं आसवक्षया वहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।